नमस्कार, म डा. किशोर क्षेत्री, वरिष्ठ बालरोग विशेषज्ञ। म बिहानीको हिँडाइको अभियानकर्ता पनि। प्रातकालीन हिँडाइ स्वास्थ्यको लागि भन्ने एउटा अभियान लिएर म अहिले दाङबाट अहिले बाँकेमा आइपुगेको छु र स्वास्थ्यको लागि प्रातकालीन हिँडाइ। बिहानीको समयमा हामी हिँड्दा हाम्रो शरीरमा राम्रा राम्रा हर्मोनहरू युफोरिन, डोपामिन, एड्रेनालिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा हाम्रो मस्तिष्क नै आनन्दमय हुन्छ र जब मस्तिष्क र मन आनन्दमय हुन्छ हाम्रो त्यो दिन नै आनन्दमय हुन्छ। हामीले सृजनशील कामहरू गर्न सक्छौँ, दिमागले राम्रो राम्रो कुराहरू सोच्न सक्छ। हामी आफ्नो स्वस्थ भयौँ भने हामीले आफ्नो घर परिवारलाई, हाम्रो समाजलाई र हाम्रो देशलाई नै स्वस्थ बनाउन सक्छौँ। र यो बिहानीको हिँडाइमा हामी हिँडाइ गर्दै धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको पनि प्रवर्धन गर्न सक्छौँ। यसमा यो लोगो छ, यसमा नेपालगञ्ज प्रसिद्ध बागेश्वरी मन्दिर र मस्जिदलाई देखाइएको छ। यहाँ माथिहरू मस्जिदलाई अङ्कित गरेको छ। यसमा रानी तलाउ देखाइएको छ, यसमा बाँके बर्दियाको नेसनल पार्क देखाइएको छ र यसमा सबैभन्दा अगाडि महिला, महिला भनेको सृष्टिकर्ता गृहिणी, बीचमा पुरुष र पछाडि बालबालिका, सबैजनाको सहभागीमूलक यो कार्यक्रम भएको हुनाले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सम्पूर्ण नेपालीलाई एउटै मालामा उद्नको लागि एउटै मालामा गाँस्ने हाम्रो एउटा उद्देश्य पनि हो। त्यही भएर हजुरहरू स्वस्थ भयो भने हजुरले अरूलाई पनि स्वस्थ हुन सिकाउनुहुन्छ। यदि हजुर जति पनि धनी हुनुहुन्छ तर स्वस्थ हुनुहुन्न भने त्यो धन सबै हजुरको स्वास्थ्य ठिक गर्दा गर्दै जान सक्छ। हजुर आज स्वस्थ हुन्छ भने आजैबाट हिँड्न सुरु गर्नुहोस्। भोलि गएर हजुर बेडमा पर्नुभयो, हजुरलाई स्ट्रोक भयो, प्यारालाइसिस भयो, हजुरलाई युरिक एसिड बढ्यो, जोर्नीहरू सुन्यो भने त्यति बेला म हिँड्छु भनेर हजुरले हिँड्न सक्नुहुँदैन। त्यही भएर आफू स्वस्थ हुनको लागि हजुर आजैबाट हिँड्नुहोस्, वाकाथुन गर्नुहोस्, बिहानीको हिँडाइ गर्नुहोस्, आफ्नो दिमागलाई एकदम सृजनशील बनाउनुहोस्। शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि बिहानीको हिँडाइ एकदम जरुरी छ। हजुरहरू आजैबाट हिँड्न सुरु गर्नुहोस् र भोलि चैत 9 गते शनिबारको दिन गणेशमान चौकमा हाम्रो बिहानीको हिँडाइ हुँदैछ। हामीसँग हिँड्नको लागि नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू पनि आउँदै हुनुहुन्छ र हामीसँग नेपालगञ्जवासी सम्पूर्ण जात जाति लिङ्ग धर्म सबैजना आउँदै हुनुहुन्छ। यो एउटा सद्भाव कायम गर्ने एउटा उत्तम अवसर पनि हो, एउटा फेस्टिभल हो, एउटा चाड हो। यो एउटा बिहानीको समयमा हिँड्नुपर्छ, बिहानीको समय हिँड्यो भने स्वस्थ हुन्छ भन्ने एउटा खोप लगाउने दिन पनि हो। सबैजनालाई खोप लगाउने, भोलिको दिनमा हामी हिँडेर नेपालगञ्जवासीलाई भोलिको खोप हिँडेर स्वस्थ भइन्छ भन्ने एउटा खोप लगाउने सन्देश दिने दिन पनि हो। सबैजनाको नमस्ते, जय होस्।